नमस्कार, पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त जीवन भोगाई अनि अनुभव र अनुभूति नै चाहिन्छ। यस्तै जीवन भोगाईहरू भोग्ने क्रममा तपाईँ हामी माझमा विभिन्न व्यक्तित्वहरू जीवन जिउने कला सिकाउन आइसक्नु भएको छ। आज पनि मैले तपाईँहरू माझमा एकजना त्यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले जीवनका धेरै रङ्गहरू, अन्तरङ्गहरू, जीवनका धेरै कुराहरू चाहिँ महसुस गर्न, भोग्न पाइसक्नु भएको छ र ती भोगाईहरू तपाईँ हामी माझमा साटासाट गर्न आउनुभएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
शैलेन्द्र राज भट्टराई, कस्तो मिठो नाम है, नामकै प्रशंसा धेरैले गर्नुहुन्न?
हजुर, नामको प्रशंसा भन्दा पनि हजुरको कामको प्रशंसा गर्छन् यहाँ अहिलेको परिस्थितिमा। जुन यो पहिलादेखिबाट मैले जुन मेरो नाममा आएको घरको नाम एउटा हुँदो रहेछ, बाहिरी नाम एउटा हुँदो रहेछ, स्कुलको नाम एउटा हुँदो रहेछ है।
हजुर
अब घरको नामबाट बोलाउँदाखेरि कसैले पनि चिन्दैनन्, हेर्नुहोस् होइन।
हजुर हजुर,
अब मामा घरको नाम अर्को हुन्छ, फेरि यहाँ मामा घरको नाममा कसैले चिन्दैनन्, फेरि घरको नामबाट र स्कुलको नामबाट अनि चिन्छन्। त्यो मैले भनेको अर्थ के भने घरको सर्ट नाम हुन्छ, स्कुलको फुल नेम हुन्छ।
माया गरेर सानो नाममा बोलाउँछ होइन?
माया गरेर मलाई सानो गरेर माया गरेर जुन घरको नाममा बोलाउँदाखेरि शैले भनेर भन्थे होइन, शैलेन्द्र भनेर द्र चाहिँ छोड्थे, त्यहाँ शैले मात्रै भन्थे।
ए
मामा घरमा गएपछि त्यो द्रलाई काटेर स आयो, त्यहाँ शैलेश भयो।
ए
हेर्नुहोस् है, सर्टकट हुँदैछ। जब स्कुलमा म भर्ना भएँ, स्कुल कलेजमा भर्ना भएँ, त्यहाँबाट द्र आयो, त्यहाँ शैलेन्द्र आयो।
ए
अनि बिचमा राज भट्टराई चाहिँ, जुन भट्टराई त मेरो जुन जन्मजातै पाएको, जुन राज चाहिँ मेरो माइली बुवाको छोराहरूको नाममा थियो कि राज भन्ने, जस्तो महेन्द्र राज, नरेन्द्र राज, सुरेन्द्र राज भन्ने नामहरू राख्नु भएको थियो माइली बुवाले।
हजुर,
त्यति बेला नै मेरो माइली आमाले पनि के भने, त मेरो कान्छो छोरा होस् त तेरो नामको बिचमा पनि म राजै राख्छु भनेर राज राखिदिनु भयो।
ए आफूलाई कस्तो लाग्छ यो नामहरू चाहिँ? मामा घर जाँदा एउटा, अनि आफ्नो घरमा सामा बोल्ने एउटा, पछि बिहा गर्नुभन्दा अगाडि आमा बुवाले बोल्ने त्यो नामहरू एउटा हुन्छ, बिहा गरिसकेपछि श्रीमतीसँग बोल्ने एउटा हुन्छ, मामा घर जाँदा कस्तो लाग्छ यो नामका परिभाषाहरू कस्तो लाग्छ?
यो नामको परिभाषाले अचम्म गर्दो रहेछ के, कस्तो भने रमाइलो, एक प्रकारको रमाइलो फिल गर्छ। आज मलाई कसैले शैलेन्द्र भनेका छन्, कसैले शैलेश भनेका छन्, कसैले शैले भनेका छन् भनेर भन्दाखेरि त्यो रमाइलो लाग्दो फिलिङ आउँछ। त्यो
जतासुकैबाट बाटो हिँडे पनि उद्देश्य एउटै हो, व्यक्ति त एउटै हो होइन?
यो एउटैमा पुग्ने हो, व्यक्ति एउटै हो।
कहाँ पढ्नुभयो?
त्यो म विजय मेमोरियल स्कुलमा दिल्ली बजारमा मेरो जन्म नै त्यही हो, दिल्ली बजार, जुन पन्ध्रकन्या स्कुलको पछाडि साइड जुन दिल्ली बजार हाइटमा छ घर, त्यही नै हो पहिला।
काठमाडौँ दिल्ली बजार। जन्म नै त्यहीँ हो? हजुर हजुर।
अहिले चाहिँ हाल म भीमसिंहवालामा बस्छु।
ए काठमाडौँमा जन्मेको मान्छे अलिकति घमण्डी हुन्छ भन्छन् नि,
अरूले हेर्दाखेरि सायद घमण्डी होला म, जुन बाहिरी रूपमा हेर्दाखेरि, तर म भित्री रूपमा र आफूले जुन धेरैजनासँग सङ्गत गरेँ, तर म आफूले घमण्डी छु जस्तो चाहिँ मलाई लाग्दैन,
किनभने काठमाडौँमा जन्मेको मान्छेले काठमाडौँभन्दा बाहिरबाट आउने जस्तो दुःख गर्नु पर्दैन, अनि काठमाडौँ सम्पूर्ण कुरो चाहिँ आफूलाई भरिपूर्ण हुन्छ, बाहिरबाट आउने मान्छेले दुःख गरेर भरिपूर्ण हुनुपर्ने हो, काठमाडौँभित्र चाहिँ आफैमा भरिपूर्ण हुन्छ। अनि त्यो चाहिँ एक किसिमले पहिला पहिला चाहिँ, अहिले त होइन, पहिला पहिला चाहिँ आफूसँग सिङ्गौरी खेल्न आएको जस्तो सोच्थ्यो अरे कि काठमाडौँ बाहिरको मान्छेलाई चाहिँ काठमाडौँकोले। हजुरलाई कुनै दिन त्यस्तो महसुस भयो?
मलाई भएन। मैले कसैलाई त्यो जुन बाहिर जिल्लाबाट आएको जति मेरा साथीभाइहरू सर्कलमा थिए तिनीहरूलाई कहिले मैले बिहेभ गरेर मैले हेर्दा पनि हेरिनँ होइन। जुन काठमाडौँमा हुने साथीहरूलाई जस्तो बिहेभ गरेर मैले आफ्नो साथीको भावना मैले बनाएको थिएँ, उनीहरूलाई पनि त्यही भावनामा मैले राखेँ। र मेरो नातागोताहरू बाहिर पनि छन्, नभए होइन, तर उनीहरूलाई पनि जस्तो काठमाडौँको लागि हेर्छु म त्यस्तै किसिमबाट हेर्छु, समानता।
समानता, एउटा ठाउँ विशेष त हो नि, बसाइ त एउटै भूमि हो होइन?
हजुर हजुर, एउटै हो, एउटै ठाउँमा हो।
अनि तपाईँले पढ्नुहुँदा विजय मेमोरियल स्कुल कस्तो थियो?
मैले पढ्दाखेरि विजय मेमोरियल स्कुल कक्षा 1देखि मैले पढेको, त्यहाँ कक्षा 1 मा पढ्दाखेरि म सुकुलमा बसेर पढेको म्याम।
हजुर।
हेर्नुहोस्, सुकुलमा बसेर पढ्दाखेरि त्यहाँको जुन टिचर हुनुहुन्थ्यो लीलामान सिंह बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ अति नै कडा हुनुहुन्थ्यो। र विजयमेरु स्कुलमै मेरो बुवा पनि काम गर्नुहुन्थ्यो, धीरेन्द्र मार्साब भनेर चिनिन्थ्यो।
ए
धीरेन्द्र मार्साब भनेपछि त्यहाँ अति नै कडा स्कुलमा धीरेन्द्र सर आउनुभयो भनेर भने चाहिँ सबैजना थुरथुर माने हुन्थे। अब स्कुलको जुन डिसिप्लिन त्यति बेला जति राम्रो थियो, टिचरहरू बाहिर, टिचर जुन बाहिर निक्लिने बित्तिकै सबै स्टुडेन्ट बाहिर खेलिरहेछन् भने पनि टिचरलाई देख्ने बित्तिकै भित्र क्लासभित्र दौडिहाल्ने थियो। अहिले त्यस्तो परिस्थिति छैन।
ए
अहिले टिचरहरूलाई हेपेर भए हुन्छ कि जसरी हुन्छ बाहिरै आफ्नो जुन स्वतन्त्र खुल्ला आकाशमा उडेको पङ्क्षी जस्तो भएर स्कुलभित्रै बसौँ तर 4 बजाउँ भन्ने किसिमको।
अहिले चाहिँ पहिला पहिला सरकारी जागिरमा जागिर खान गएपछि कसरी हुन्छ हाटा गरेर जाउँ भन्ने हुन्थ्यो।
हजुर,
अहिलेको विद्यार्थीहरूले चाहिँ कसरी हुन्छ 4 बजाउँ भन्ने होइन?
4 बजाउँ भन्ने भएको छ। त्यो उनीहरू विद्यार्थीहरूलाई मेन कुरो के भने पढाइ 1-2 पिरियडसम्म चाहिँ पढाइ राम्रो होस् होइन, त्यसपछिबाट चाहिँ सकभर पढाइ नै नहोस्, खेल्नमै जाओस् भन्ने किसिमको हुन्छ।
एउटा कुरो हजुरलाई मैले सोधेँ, यो विद्यार्थीहरूले श्रवण शक्ति धेर हुँदैन, पहिला पनि भनिन्थ्यो श्रवण शक्ति मान्छेको कम हुन्छ। श्रवण गर्ने क्षमता त राख्नु भनेको एउटा साधना पनि हो र श्रवण गर्ने शक्ति भनेको अब 7वटा 8वटा पिरियड हुन्छ, सबै टिचर आउनुहुन्छ, त्यो श्रवण गर्नुपर्ने हुन्छ। त्यसले कतिपय कुरोहरूलाई चाहिँ मान्छेलाई वितृष्णाहरू पनि जगाउँछ। र श्रवण गर्न सक्ने शक्ति भनेको एउटा मान्छेले दिनभरिमा 19 मिनट मात्रै उसले श्रवण गर्न सक्छ र जति सुने पनि 19 मिनटको उसले अडियो मात्रै उसको स्मरणमा रहन्छ भन्छ नि त, होइन? यो क्लासमा पढाउने तरिका चाहिँ अलिकति फरक गर्नुपर्छ कि त
जुन पहिला हामीलाई पढाएको बेलामा पहिलो पिरियड, पहिलो कक्षादेखिबाट अन्तिम कक्षासम्म 7वटा पिरियड हुन्थ्यो। हेर्नु म्याम, 7वटा पिरियडमा हामीले टिचरले के भनिरहेछ र कति ऊ छ भने त्यो थोरै थोरै मात्रै भए पनि क्याप्चर गर्न सक्थ्यौँ विशेष अनुसार।
विषयअनुसार।
त्यो टिपोट गर्न मिल्ने छ भने टिपोट गर्थ्यौँ, होइन भने क्याप्चर मात्रै गरेर दिमागमा घुसाएर घरमा आएर त्यसलाई रिपिट गरेर लिन्थ्यौँ। अहिलेको बच्चाहरूलाई चाहिँ के भने जति बेला पनि कम्प्युटर र मोबाइल भए पुगेको छ, कि कम्प्युटर कि मोबाइल, चाहिने कुरो किताबमा हुँदैन।
अनि चाहिने कुरो पढाइको कुरो
त्यस कारणले उनीहरूलाई सकभर स्कुलबाट भन्दा पनि घरबाटै त्यो बच्चाहरूको हातबाट मोबाइल निकाल्नुपर्छ कि त्यो भएपछि जुन विद्यार्थीको जुन मनोशिक्षा जुन हुन्छ त्यो वृद्धि हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अहिले कतिपय विद्यार्थीहरू बालबच्चाहरू मोबाइलमा भिडियो हेरेन भने उनीहरू खाना पनि खाँदैनन् र बुवा आमाले नै आफ्नो कार्य व्यस्ततालाई मोबाइल दिएर उहाँहरू आफ्नो काम गर्नुहुन्छ। त्यस्ता विद्यार्थीहरू, त्यस्ता बालबालिकाहरू चाहिँ अटिजममा पनि गएको छ।
त्यो हो। र एउटा कुरो मैले यहाँनिर जोड्न लाएँ, जुन अहिलेको जुन जति जन्मिएका बच्चाहरू छन्, म के भन्छु भने त्यो जन्मिनुभन्दा अगाडि जुन आमाको गर्भावस्थामै हुँदाखेरि नै मोबाइल क्रेजी भइसकेका हुन्छन् म्याम। त्यो बच्चालाई जब 6 महिना पुगे हुँदैन, आमाको दुध खुवाइरहेको हुन्छ, 6 महिना पुगेपछि त्यो बच्चालाई चाहे कुनै पनि ठोस पदार्थ खुवाउनु परेपछि त्यो बच्चालाई कार्टुन देखाएर, मोबाइलमा कार्टुन देखाएर अनि त्यसपछि एउटा मात्र खुवाइने चलन छ।
उसलाई एकातिर चाहिँ एकीकृत बनाइन्छ,
ए का एकीकृत बनाइन्छ, त्यसपछि एउटा खुवाइन्छ खाना। त्यो बच्चाको मनस्थिति कस्तो हुन्छ नि, मैले यो नहेरिकन मेरो गाँस जाँदैन भन्ने हुन्छ। त्यो सानोदेखि नै मोबाइल क्रेजी बनाएपछि त्यो ठुलो भएपछि त त्यसलाई छुटाउन गाह्रो हुन्छ, मानसिक सानोदेखि नै गइसकेको हुन्छ, अनि मोबाइल छुटाउनै गाह्रो हुन्छ।
उसको मानसिकता सानैदेखिको
छुटाउन गाह्रो भएपछि के हुन्छ, पछि ए मेरो छोराले मोबाइल उ गरे म मोबाइल दिन्न भनेर भनेर हुन्छ त उसले कुनै पनि अप्रिय घटनाहरू घट्न सक्छ नि, मोबाइलले गर्दाखेरि घट्न सक्छ। त्यही भएर म के भन्छु भने हरेक अभिभावकहरूलाई अहिलेदेखि नै तपाईँ सानो हुँदाखेरि कमसेकम त्यो बच्चाले 10+2 पास नगरेसम्म उसको हातमा तपाईँ मोबाइल दिँदै नदिनुहोस्।
यो घटना, यो कुरोहरू चाहिँ रोक्न खोज्यो भने त धेरै घटनाहरू घटित भएको छ नि त। हजुरलाई थाहा होला, सामाजिक सञ्जालहरूमा पनि आइरहेछ। बुवा आमाले मोबाइल नदिएको खण्डमा चाहिँ अस्ति 9 तला माथिबाट पनि विदेशमा 3 जना दिदी पनि एकैचोटि हाम फालेर पनि बितिन्। हाम्रै नेपालमा पनि आमा बुवाले मोबाइल नदिएको भएर चाहिँ 15 वर्षको 13 वर्षको बच्चाहरूले पनि चाहिँ गलत बाटोहरू अप्नाइरहेको छ कि। बरु यसलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ?
यसमा के हुन्छ भने जुन स्कुलले हजुरको कम्प्युटरबाट जुन क्लास लिन्छ भने कम्प्युटर दिनुहोस्, इन्टरनेट गर्नुहोस्, तर त्यो बच्चालाई फेसबुक, इन्स्टाग्राम, टिकटक यसबाट हटाउनु, छुटाउनु पर्छ, सामाजिक सञ्जालबाट हटाउनै पर्छ।
सामाजिक सञ्जालहरूबाट हटाउनु।
मेन बच्चाहरू बिग्रे पढाइ सम्बन्धी हो भने बच्चाहरूलाई दिन फाइदाजनक छ, पढाइ स्कुलको पढाइमा भयो भने। यदि होइन त्योदेखि बाहिर मेरो बच्चालाई त मोबाइल नभइकन हुँदैन, पढ्नको लागि नै मैले दिनुपर्छ भनेर भन्दा त्यो त सरासर गलत हो। हेर्नुहोस्,
हामी गलत काम जानेर नजानेर गरिरहेछौँ।
जहाँ गरिरहेछौँ त्यो, किनभने मैले जुन अहिले मसित भएको उनी अहिले मैले लिएको 1-1.5 वर्ष 2 वर्ष जति भयो होला मोबाइल लिएको। त्योभन्दा पहिला मसँग मोबाइल थियो, तर सानो खालको जुन टुकटुकी मोबाइल थियो, हेर्नु म
ए हजुरले मोबाइल चलाउनुहुन्न थियो? मोबाइल चलाउनुहुन्थ्यो, सामाजिक सञ्जाल चलाउनुहुन्न थियो।
चलाउनु थिएँ। जब मेरो घरमा मोबाइल आयो, मोबाइल लिने भनेर छोराले जब जुन 10+2 पास गरेर आएपछि बाबा मोबाइल लिनु पऱ्यो भनेर भनेपछि त्यसपछिबाट मात्र सुरु भएको हामीहरूका। त्यो अरू जस्तो त्यो अभिभावक चाहिँ मेरो 6 क्लास पास गरेको मेरो छोरालाई मोबाइल गिफ्ट भनेको अहिले मोबाइल छ। हेर्नुहोस्,
कति वर्षको हुँदा मोबाइल चलाउनु भयो तपाईँको छोराले?
मेरो छोराले त्यही 20-22 वर्ष, 22-23 वर्षमा होला।
हजुरले कति वर्ष हुँदा चलाउनु?
मैले त अहिले त मेरो जुन अनुहारबाट अनुमान गर्न सक्नुहुन्छ मेरो एज योभन्दा 2-3 वर्ष होला। त्योभन्दा अगाडि मैले टुकटुकी मोबाइल चलाएको हो। टुकटुकी भने मतलब फेसबुक नआउने, खालि रिङ मात्रै गर्ने मोबाइल चलाएको हो।
जिन्दगीको 50औं वर्ष मोबाइलै सामाजिक सञ्जाल बिना बिताउनु भयो।
बिताउनु सकिँदो रहेछ मान्छेले। तर अब के भनेदेखि फेसबुक चलाइ यस्तो आउँछ अरे, उस्तो आउँछ अरे, यहाँ आउँछ अरे, त्यहाँ आउँछ भनेर त्यो सबै के भने दिमाग खेलाउने कुरो मात्र रहेछ कि।
कतिपय कुरो त ज्ञानका कुराहरू पनि हुन्छन् होइन?
हजुर
ज्ञानका कुराहरू सटासट गर्ने हेऱ्यो भने ज्ञानको कुरो पनि हुन्छ।
हजुर
आइटीको विकास सँगसँगै कुनै पनि कुरोको विकासको सँगसँगै विनाश पनि अवश्य हुन्छ।
आउँछ, तर कस्तो भनेदेखि त्यसमा केही नराम्रो किसिमको कुराहरू पनि हुन्छन्, केही फाइदाजनक कुराहरू पनि हुन्छन्, केही जुन सामाजिक कुराहरू पनि हुन्छन्, केही अप्रिय घटनाहरूको कुरा पनि हुन्छन्।
तर त्यो
तर त्यो खालि मन भुलाउने बाटो मात्र रहेछ कि।
अहिले चाहिँ मोबाइल भनेको सामाजिक सञ्जाल भनेको एकअर्कामा भेला गर्ने पनि भएको छ है
बेला बेला गर्ने, त्यो भेला गरेर ऊ गर्ने हो। अहिलेको चुनावमा जुन भेला गर्ने माध्यम भनेकै मोबाइल
सामाजिक सञ्जाल होइन? यहाँले पढ्नुभएको स्कुलको कुरो गर्दै थियौँ हामी, अनि कस्तो विद्यार्थी हुनुहुन्थ्यो हजुर?
हजुर ठिकै, सामान्य सामान्य नै थिएँ,
हजुर,
सामान्य नै किसिमको थिएँ।
गुरुआमा गुरुबाहरूको पिटाइ गाली कति खानु?
त्यो त कति कहीँ खाइयो खाइयो म्याडम। त्यो गुरुबा गुरुआमाहरूलाई अहिले मैले सम्झिँदाखेरि जुन रविमान बस्नेत हुनुहुन्थ्यो उहाँको पिटाइ धेरै नै खाइयो थियो, कृष्ण सरको धेरै नै खाइयो, अनि त्यहाँबाट हाम्रो हरदेव सरको धेरै नै खाइयो।
हजुर हजुर हजुर। ए
अब विभिन्न म्यामहरू हुनुहुन्थ्यो, टिचरहरू हुनुहुन्थ्यो। अनि मेन चाहिँ जुन लीलामान सिंहको खाइएको थियो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, हेडमास्टरले नै इङ्ग्लिस पढाउने
के पढाउनुहुन्थ्यो उहाँले? ए उहाँ नै हेडमास्टर हुनुहुन्थ्यो।
हेडमास्टर हुनुहुन्थ्यो।
अनि कस्तो विद्यार्थी त हजुर पढाइमा?
त्यो हो मेन कुरो कस्तो भने पोजिसनमा नआउने पास चाहिँ हुने कि, पोजिसन नआउने पास चाहिँ हुने। जुन जाँच आउनुभन्दा अगाडि एभरेजमा जुन जाँच आउनुभन्दा अगाडि एकदम राम्रोसित पढाइ गरेर लाने होइन, राम्रो पढेर जाने, अनि दिएको क्वेसनहरू सबै गर्दै आउने, पास भइहाल्यो।
एभरेजमा?
फेरि अब यहाँ भन्नलाई त भन्छन् टिचरको छोरा भएर पास गऱ्यो भनेर साथीभाइहरूले पनि भन्थे भन्नलाई चाहिँ मलाई, तर आफ्नो मेहनत नभइकन त पास हुँदैन, टिचरको छोरा भएर मात्र त हुँदैन। त्यसमा
कपी त लेख्नै पर्यो, भर्नै पर्यो।
कपी त भर्नै पर्यो। अनि त्यो आफ्नो जुन मेहनत नगरिकन त हुँदैन। आफूले जुन मेहनत गरेपछि बुवाले त केही पनि गर्छ्या छैन त्यो स्कुलमा, जुन मेरो लागि चाहिँ है, जुन सोर्स फोर्स यताउति पास गरिदिनु पऱ्यो, यताउति गर्नु पऱ्यो भनेर चाहिँ भन्छ। मैले आफूले नै चाहिँ मेहनत गरेर स्कुल जुन पास गरेँ स्कुल लेभल
त्यतिखेर त शिक्षकको छोरा भनेपछि त शिक्षकको भन्दा बढी इज्जत छोराको पनि हुन्थ्यो नि त,
होइन, तर त्यो स्कुलमा उही थिएन त्यो हुँदै।
त्यस्तो थिएन? हजुरले सुकुलबाट सुरु गर्नुभयो पढ्नलाई, अनि कति कक्षासम्म सुकुलमा जानुभयो?
हजुर, हामीहरू सायद 5 क्लास, 5 1 2 3 3 क्लाससम्म स्कुलमै गयौँ। त्यसपछिबाट बेन्च आयो।
सुकुल आफूले लानु पर्थ्यो कि त्यही थियो?
अनि स्कुलमै हुन्थ्यो त्यो, तर के हुन्छ भने त्यो स्कुलमा बस्दाखेरि त्यो स्कुलको जुन भुजा के झुसाहरू हुन्छ नि, झुसाहरू निक्लेर घोच्थ्यो कि त्यो चाहिँ अति नै घोच्थ्यो।
त्यसले घोच्थ्यो होला।
अहिले लुगा त निलो प्यान्ट सेतो सर्ट स्कुल ड्रेसै हुन्थ्यो, तर अब जुत्ता फुकालेर पलेटी कसेर बस्नु पनि मिल्दैन, त्यो कसरी गर्ने, त्यो
लुगा चाहिँ कस्तो हुन्थ्यो त? जुत्तैसहित पलेटी मार्नु पनि भएन,
जुत्तासहित पलेटी मार्न पनि भएन, घुँडा मारेर बस्यो। अनि त्यहाँबाट घुँडाको यो जुन घुँडा दुख्ने दुख्ने ऊ हुन्थ्यो कि
घुँडाको यो छाला पनि त धस्रिन्थ्यो होला।
धस्रिन्थ्यो, त्यो धेरै नै रगडिया छ त्यसमा चाहिँ।
पहिला पहिला स्कुलमा पढ्दाखेरि त्यसरी घुँडा धसेर बस्दाखेरि या कतै घुँडा धसेर बस्दाखेरि त्यो छालाहरू पनि मर्दै जान्थ्यो नि होइन?
छालाहरू मर्दै त जान्थ्यो, तर आफूले जुन गरेको जुन त्यति बेलाको मेहनत अहिले चाहिँ पाइरहेको छ कि, अहिले चाहिँ मिठो लाग्छ त्यो, किनभने हजुर त्यो यस्तो गरेको थिएँ, यस्तो भयो आज भनेर भन्ने भयो।
मिठो लाग्छ, मिठासपूर्ण मेहनत। अनि स्कुल पढ्दाखेरि साहित्यतिर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
स्कुल पढ्दाखेरि थिइनँ म,
पछिल्लो समयमा चाहिँ
पछिल्लो समयमा केही कविता मुक्तक यताउति
कति सालमा एसएलसी दिनुभयो हजुरले?
मैले 38 सालमा।
2038 सालमा होइन?
हजुर।
अनि कुन कलेज पढ्नुभयो?
त्यसपछिबाट म उता त्रिचन्द्र गएँ। त्यसपछिबाट आरआर आएर त्रिचन्द्रमा मेरो राम्रो सक्सेस भएर आरआर आएर पत्रकारिता लिएँ। पत्रकारिता लिँदै म बाहिर कानुन व्यवसायमा पनि काम गर्दै गएँ।
कानुन व्यवसाय पढ्नु भएको थियो कि थिएन त्यतिखेर?
कानुन व्यवसायमा गएँ, सहायक कानुन व्यवसायी भएर काम गर्दै थिएँ। त्यसपछिबाट 2060 सालदेखिबाट म मिडिया सेन्टरमै काम गरेँ।
तपाईँ एउटा सञ्चार गृहमा काम गर्नुहुन्थ्यो, जुन नेपालको चलेको सञ्चार गृहमा काम गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
मैले सुनेको, मैले देखेको, मैले चिनेको आधारमा र 20 वर्षसम्म त्यो सञ्चार गृहसँग तपाईँले आबद्ध भएर काम गर्नुभयो, पत्रकारिता गर्नुभयो।
हजुर हजुर हजुर।
कुन फिल्डमा काम गर्नुभयो?
मैले प्रशासनमा गरेको थिएँ। प्रशासनबाट म जुन प्रोडक्सनमा म गएको थिएँ, प्रोडक्सनमा गएर जुन कार्यक्रम उत्पादन कसरी गरिन्छ र कार्यक्रम उत्पादन गर्नलाई कति मेहनत गर्नु पर्दो रहेछ भनेर त्यसबाट नै अलिअलि ज्ञान मैले हासिल गरेँ। र त्यहाँ विभिन्न कार्यक्रम उत्पादक, कार्यक्रम निर्माताहरूलाई मैले आफ्नो साक्षात्कार गर्ने अवसर पनि मैले पाएँ। र त्यसै अवसरमा जुन कार्यक्रम निर्माता सुरेश पौडेल सर हुनुहुन्थ्यो, उहाँलाई म हृदयदेखि नै सम्झिन्छु, उहाँ मेरो गुरु नै भन्नु पऱ्यो होइन।
ए हजुर,
अनि र कार्यक्रम बहसमा चाहिँ मैले कार्यक्रम बहस इन्द्र लोहनीले चलाउने कार्यक्रम बहस चाहिँ स्वर्गीय इन्द्र लोहनीले चलाउने कार्यक्रम बहस सुरु भएदेखि अन्तिम एपिसोडसम्मै म त्यसमा सहभागी भएर बाहिर जुन पर्दा पछाडि चाहिँ काम गर्ने अवसर पाएको थिएँ।
ए हुनुहुन्थ्यो। ए मान्छेको जिन्दगीमा कुनै पनि काम गर्छु भन्दाखेरि कोही न कोही एकजना न एकजना गुरु त हुन्छ नै हुन्छ होइन?
हजुर हजुर।
यहाँले सञ्चार क्षेत्रको गुरुलाई चाहिँ को मान्नुभयो?
सुरेश पौडेल।
सुरेश पौडेलजीलाई।
हजुर
उहाँले धेरै कुरो सिकाउनु भयो।
हजुर। जुन पछाडि बसेर उहाँले धेरै नै कुरो सिकाउनु भयो मलाई।
यहाँले फिल्डमा गएर पत्रकारिता त गर्नु भएन,
मैले फिल्डमा गएर गरिनँ, भित्रै इन हाउसै गरेँ।
इन हाउस।
मैले भनिहालेँ नि कसरी कार्यक्रम उत्पादन गरिँदो रहेछ, खिचेर ल्याएर कस्तो किसिमको उ गरिन्छ। जस्तो सुरेश सरको डकुमेन्ट्रीहरू हेर्नु अहिले सायद आउँछ कि आउँदैन म भन्न सक्दिनँ। त्यति बेलाको जुन डकुमेन्ट्री घन्टाघर र घन्टाघर एउटा भयो, अनिखेरि इन्द्र सरोवरको जुन बिजुली भन्ने यस्तो के छ त्यो विभिन्न किसिमको डकुमेन्ट्रीहरू उहाँले बनाउनु भएको, त्यो अहिले हेर्नलाई एकदमै मार्मिक छ कि।
हजुर हजुर हजुर। भनेपछि त्यो उत्पादनमा हजुरले पनि साथ सहयोग,
हजुर। साथ सहयोग गरेको थिएँ र आफू पनि सँगसँगै केही समय हिँडे पनि थिएँ।
ए फिल्डमा पनि हिँड्नुभयो।
हजुर।
कस्तो लाग्छ आफूलाई कहिलेकाहीँ म सञ्चारकर्ममा हिँडेको सञ्चारकर्मी भन्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
मैले आफूले जुन सञ्चारकर्मी भएर जुन काम गरेको, यदि कसैलाई मैले कहाँ गरेको थियो काम तिमीले भनेर भन्दाखेरि जुन म मिडिया सेन्टरमा यति वर्षसम्म काम गरेको छु यो फिल्डमा यसरी भनेर भन्दाखेरि आफूलाई गर्व पनि लाग्दो रहेछ होइन। तर कस्तो भनेदेखि
त्यतिखेर कान्तिपुर भनेपछि अलिकति मान्छेले हेर्ने दृष्टिकोण फरक पनि थियो।
अहिले कान्तिपुर भनेर चाहिँ हेर्ने नजरै अर्को थियो कि, अर्को नजरै अर्को हुन्थ्यो। र अहिले चाहिँ अलिकति तल गएको हो कि बा के हो म भन्न सक्दिनँ,
अहिले सबै सञ्चार माध्यमहरूलाई अलिकति अप्ठ्यारो पनि छ, सञ्चार मात्रै होइन सबै मुलुकमा अलिकति अप्ठ्यारो पनि छ अहिले।
अप्ठ्यारो छ। हजुर हजुर हजुर
त्यो भएर होला। अनि अहिले छोड्नुभयो तपाईँले त्यहाँ,
कान्तिपुर छोडेको विगत दुई वर्ष जति, 2-2.5 वर्ष जति भयो।
किन छोड्नुभयो?
होइन, त्यो 20 वर्ष सेवा अवधि मैले पुरा गरेँ। सेवा अवधि पुरा गरेपछि मैले उहाँले छाड्ने भनेर भन्नुभयो, मैले स्वेच्छाले छाडेँ। अहिले म पनि कलाकारतिर नै छु।
तपाईँ पेन्सन हुन्छ त त्यहाँ 20 वर्ष छोडेपछि?
पेन्सन त हुँदैन,
प्राइभेट हो, उपदान चाहिँ भयो
प्राइभेट हो, पेन्सन हुँदैन। जुन उपदान त केही भयो,
केही हदसम्म आफूलाई सन्तुष्टि भयो।
त्यही केही सन्तुष्टि भइकन म।
तपाईँ पढाइ आरआरमा पढेँ भन्नुभयो, पत्रकारिता पढेर अनि फेरि पत्रकार सञ्चारकर्मको चाहिँ प्रशासनमा चाहिँ जानुभयो।
हजुर हजुर हजुर।
आफूलाई कहिले त्यो आर्टिकलहरू
आर्टिकल लेख्ने म उ गरिनँ, आर्टिकल लेखिनँ, तर मैले यहाँको जुन अहिलेको अवस्था बारेमा केही लेख्नलाई फुर्छ, मलाई केही कुराहरू लेख्न सकिन्छ र अनि लेखेर यदि मैले आफ्नो वालमा पोस्ट गरेँ भने केही
लेख्नुभयो, लाइकहरू भ्युजहरू आउँछ।
भ्युजहरू आउँछ। तर के भने कसैले गाली र कसैले ताली भन्ने जुन ऊ छ नि, त्यो चाहिँ पाइँदो रहेछ भन्ने लाग्यो कि। तर मैले पत्रिकामा जुन आर्टिकलहरू यति लेखिनँ, त्यो पत्रिकामा लेख्नलाई लेख्ने रहर पनि थियो, तर लेख पनि भन्नुभएको थियो मलाई मेरो मामाले कि केही लेख्ने भए लेख।
मामा चाहिँ पत्रकार हुनुहुन्थ्यो?
मामा वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, दमननाथ ढुङ्गाना, स्वर्गीय दमननाथ ढुङ्गाना सभामुख, आफ्नै मामा।
ए, के नाम? ए हजुर, ए हजुर, आफ्नै मामा? हजुर, उहाँ त धेरै राज्यको लागि धेरै योगदान पुर्याउने व्यक्तित्व।
उहाँको मूल्याङ्कन गर्न सकिन्छ तपाईँको, त्यही त धेरै नै छ नि।
कुनै कुनै तपाईँले लेख्नुभएको कविताहरू, मुक्तकहरू याद छ त?
अहिले चाहिँ म भन्न सक्दिनँ,
है, गीतहरू लेख्नु भएको छ?
अहिले भन्न सक्दिनँ। गीतहरू छैन, खालि मैले लेख्ने भनेको मुक्तक र ऊ मात्रै हो होइन। तर अहिले मलाई याद भएन, किनभने माइन्ड मेकअप नै छैन अहिले।
आमा बुवा त्यतिखेर के गर्नुहुन्थ्यो? बुवाले पढाउनुहुन्थ्यो, टिचर।
बुवा त टिचर टिचर भन्ने मतलब एकाउन्ट हेर्नुहुन्थ्यो स्कुलकै, अनि आमा त गृहिणी भइहाल्नु भयो।
बुवाको दाजुभाइ कतिजना? बुवाहरू सबै यतै हुनुहुन्छ?
चारजना सबै यतै हुनुहुन्छ, तर बितिसक्नुभयो।
ए
चारै तिनजना बितिहाल्नुभयो, एकजना कान्छु बुवा मात्रै हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर, झन्डै 82 वर्ष पुग्नुभयो होला।
कति वर्षको हुनुहुन्छ? तपाईँको मामा घर कहाँ?
गौशाला 32 पुतली ढुङ्गाना।
के थरी? ए दमननाथ ढुङ्गाना होइन?
हजुर हजुर।
कतिको मामा घरसँग जानुहुन्थ्यो?
म हुर्केकै मामाघरबाट हो, हुर्केकै मामाघरबाट हो।
ए
किनभने मामाघरमा गएर शुक्रबार भयो कि सानो मामा लिन आउनुहुन्थ्यो, मामा घर आयो बस्यो, आइतबार स्कुल जानुपर्छ भनेर कहिले कता गएर लुक्ने, कहिले कता गएर लुक्ने, अनि त्यो सकभर स्कुल जानै नपरोस् भन्ने थियो।
ए मामा घरै बसेको जस्तो लागेन।
मामा घर बस्नु जस्तो लाग्थ्यो। अनि त्यहाँबाट जाग स्कुल जानुपर्छ भनेर हजुरबुवा नै कडा हुनुहुन्थ्यो पहिला सुरुमा त। हजुरबुवाले उ गरेर अनि खानासाना खाइकन स्कुल जानलाई पठाइदिइहाल्नुहुन्थ्यो। त्यसपछि गयो, फेरि शुक्रबार कहिले आउँछ भनेर कुरेर बसिरहनु पर्थ्यो कि। फेरि त्यसमा पनि कस्तो भने म मामा घरको जेठो नाति परेँ कि, त्यो जेठो नाति परेपछि त्यो मामा घरको हजुरआमा हजुरबुवा र मामाहरूको जुन माया जुन हुन्छ नि, त्यो माया पनि मैले पाएँ कि।
ए पाएँ। अहिले कस्तो लाग्छ सम्झिँदा?
अहिले सम्झिँदा त कथा जस्तै लाग्छ तपाईँको।
त्यही मामा घरको बाटो पनि बिरानो भयो नि त अब,
त्यो मामाघरको बाटो पनि बिरानो भन्दा जुन जाने आउने सम्बन्ध त छ, नभए होइन, जो के हुँदैन त्यो हुँदैन।
होइन? केही न केही त मामा भए जस्तो हुँदैन। अब मामाको घर थियो भने अब त्यो दाजुभाइको घर भयो नि।
दाजुभाइको घर भयो। जुन मामा हुँदाखेरि कस्तो रौनक थियो, हजुरबुवा हुँदाखेरि कस्तो रौनक थियो, अहिले मामा बितेपछि कति निराश छ त्यो घरमा। हजुरबुवा बित्दा हुँदाखेरि कति रमाइलो थियो, कति ऊ थियो।
अब सबैजना दोस्रो पुस्तामा जानुभयो, उहाँहरूको आफ्नै किसिमको समस्याहरू हुन्छन्, आफ्नै किसिमको व्यवहारहरू हुन्छ, समय त्यसरी नै मिलाउनुपर्छ।
पुस्तामा जाँदा हजुर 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 हजुर।
र हिजोको दिनमा त्यो घर मामाको घर थियो, आजको दिनमा अब भाइको घर भयो, होइन?
आज भाइको घर भयो, मामाको छोराहरू।
त्यो परिवर्तन भनेको त यो हो नि त।
हजुर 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 हजुर।
त्यो खेल, त्यो दिन, त्यो त सम्झनाको लागि मात्रै हो।
सम्झनाका लागि जुन पुराना दिनहरू याद गर्ने दिनहरू मात्रै हुन्छ त्यो।
त्यसले कहिलेकाहीँ रमाइलो गराउँदैन आफूले आफूलाई,
त्यो हाम्रो कस्तो छ भने तपाईँको फ्यामिलीमा कुरा गर्दाखेरि त्यो कुरा निक्ल्यो भने रमाइलो गर्दो रहेछ।
भयङ्कर रमाइलो।
त्यो एक्लै एक्लै सम्झिँदाखेरि चाहिँ जुन आँखाबाट आँसु आउनु बाहेक केही हुँदैन।
तर एक्लै बसेर सम्झिँदा पनि
आँखाबाट आँसु आउनु बाहेक केही हुँदैन।
संवेदनशील,
संवेदनशील जुन पुरानो कुराहरू गर्दाखेरि भित्र मुटु छुने जुन कुराहरू हुन्थ्यो पहिला पहिला, अहिले त त्यस्तो हुँदैन। जसरी हुन्छ जसको हातमा पनि एउटै कोठामा तपाईँ 4-5 जना बसेको छ भने हरेकको हातमा मोबाइल हुन्छ हेर्नु, कोही पनि आफ्नो बोलचालै हुँदैन, कहाँ के आइरहेछ भनेर मोबाइलमै चलेर बसिरहन्छ।
कोही पनि आफूसँग हुँदैन। उही भौतिक शरीर एक ठाउँ हुन्छ तर मानसिक रूपमा कहिले पनि आफू है।
एक ठाउँमा छ, मानसिक ए हुँदैन त्यो।
अनि मामाले कहिले राजनीति गरौँ भान्जा भन्नु भएन?
अनि मामाले जुन राजनीति गरौँ भनेर नभन्नु होइन, राजनीतिको लागि हामी नै मामा हुनुहुन्छ राजनीतिमा भनेर हामी नै अगाडि बढ्यौँ कि
मामालाई सपोर्ट कसरी गर्ने भनेर मात्रै।
सपोर्टको लागि जस्तो गरेर। जुन कि 36 सालको बेलामा निर्दलीय र बहुदलीय भन्ने उसमा त्यो जनमत सङ्ग्रह हुँदाखेरि त्यति बेलादेखि नै म मामाको पक्षमा लागेर जुन त्यो पम्पलेट टाँस्ने उ गरेर गराएको थियौँ।
बहुदलीय जनमत सङ्ग्रह।
पुलिसले जुन लखेट्न आएको थियो त्यो पम्पलेट टाँस्दै जाँदाखेरि त्यो जुन माडको भाँडा र पम्पलेट फ्याँकेर भागेको म कहिले पनि बिर्सिन्न।
ए त्यतिखेर कति उमेर थियो?
हेर्नुहोस् त्यतिखेर 24 भनेपछि झन्डै 34 12-13 वर्ष थिएँ कि सायद त्यस्तै होला।
टिनेज भर्खर सुरु गरेको।
अनि अहिलेको जुन अब भर्खर सुरु गरेको त्यो त्यति बेला त्यो माडको भाँडा र पम्पलेट फ्याँकेर गएपछि लखड्दै कहाँ कहाँ आयो आयो। अब मामालाई समाउनु पुलिस आउँथ्यो मामा घरमा, अनि कसलाई खन्दा आउनुभयो भनेर अनि यसलाई खन्दा आएको भनेर भने हाम्रो मामा हुनुहुन्न भनेर पनि भनी कहिलेकाहीँ लुकाइयो कहिलेकाहीँ।
ए मामालाई पनि लुकाइयो।
अनि होइन भने मामा खाटमुनि लुकेर बसिरहनु भएको छ भनेर पनि भनियो पुलिसलाई। हेर्नुहोस् अज्ञानतामा।
त्यो चाहिँ अज्ञानतामा
अब सानो हुँदाखेरि मामालाई यसरी समातेर किन लग्न लाग्यो भनेर भन्ने पनि थियो। तर पछि मामाको जुन प्रोफाइलहरू पढ्दै जाँदाखेरि मामा के हुनुहुँदो रहेछ भनेर पढ्दै जाँदाखेरि त मामा त जो ठुलै सुरुदेखिबाट नै राजनीतिमा लाग्नु भएको रहेछ, हामी चाहिँ ढिलो भइसकेछ अहिले भन्ने जस्तो थाहा त्यो आफूलाई भान भयो, बुझ्न थालेपछि त्यस्तो भयो।
आफूलाई बुझ्न थालेपछि त्यो भयो। हजुरहरू कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो दुईजना, मेरो जेठो भाइ एकजना छ, चारजना दिदीबहिनी, अहिले तिनजना मात्र छ, एकजना बित्यो बहिनी।
ए के भएर बित्नुभयो?
अनि हार्ट एट्याक हो
ए अरू चाहिँ सबै हुनुहुन्छ।
हुनुहुन्छ।
भेटघाट कतिको हुन्छ?
भेटघाट हुन्छ, नहुने होइन, राम्रै छ।
हजुर जेठो?
म जेठो
आमा बुवा कहिलेसम्म हुनुहुन्थ्यो?
वैसिन्न। आमा 57 सालमा बित्नु भएको हो, बुवा 74 सालमा।
बुवा चाहिँ पछिसम्म हुनुहुन्थ्यो।
हजुर हजुर,
आमा चाहिँ अलिक छिटै जानुभएछ, छिटै जानुभएछ।
अगाडि नै। हजुर,
केही रोग थियो?
होइन हार्ट एट्याकै हो आमालाई पनि।
कस्तो हार्ट एट्याक महिलालाई धेरै कम हुन्छ
होइन त्यो कस्तो भने त्यति बेला हार्ट एट्याक भनेर भन्दा पनि कस्तो भयो भने अप्पर जट पऱ्यो कि, अप्पर जट कसरी भने त्यो थाहा नै नहुने रोग रहेछ कि त्यति बेला हार्ट एट्याक भने। हार्ट एट्याक भने कुनै जानकारी दिएर आउने, अब होइन एक्कासी छिनभरमै आउने रहेछ कि।
आउने त्यो त छिनभर।
अनि त्यो छिनभरमै आएपछि अब के गर्ने, अब भवितव्य भगवान्को लीला भनेर सहनु नै पर्दो रहेछ।
आमाले पकाउनु भएको, आमाले खुवाउनु भएको, आमाले गाली गर्नुभएको कतिको याद हुन्छ?
आमाले खुवाउनु भएको खानेकुरा र आमाले जुन गाली गर्नुभएको त मेरो उसमा मानस पटलमा त यादगारै मेटिँदैन है।
मेटिँदैन।
तर पनि के भने जुन जेठो छोरो भनेर माया गर्ने भन्दा पनि धेरै चाहिँ कस्तो भनेदेखि यसले खाना खायो कि खाएन भनेर जुन माया किसिमबाट उ गर्नुहुन्थ्यो कि उहाँले, माया चाहिँ मेटिँदैन रहेछ त्यो चाहिँ।
आमाको त्यो माया त कहीँबाट पनि मेटिँदैन।
मभन्दा मुनि भाइ बहिनीहरू पनि छन् होइन, उनीहरूलाई पनि गर्नुपर्ने हुन्छ आमाले।
समान गर्नुहुने कि आमा बुवाले
आमा समानै गर्नु, तर बुवाले चाहिँ अलि नै कडा गर्नुहुन्थ्यो, आमाले चाहिँ समान गर्नुहुन्थ्यो हामीलाई।
पिट्नु कहिले भयो कि भएन?
बुवाले पिट्नुभयो, आमाले पिट्नु भएन।
आमाले पिट्नु, आमाको पिटाइमा पनि त माया हुन्थ्यो नि त।
आमाको माया पिटाइ मायालु किसिमको पिटाइ हुन्छ कि
आमाले एकछिन सन्तानलाई पिट्यो भने एकछिनमा कुनामा बसेर आफै रुन्छन् आमा।
त्यो त हो। तर मेरो मम्मी चाहिँ के भने छोरालाई भन्दा पनि मेन कुरो छोरीहरूलाई ज्यादा गाली गर्नुहुन्थ्यो कि छोरीहरूलाई।
त्यो किन होला?
त उनीहरू अर्काको घरमा जाने जात परेर उनीहरूलाई जुन सानैबाट जुन डिसिप्लिन सिकाउँ भनेर त्यो गरेको हो कि जस्तो लाग्यो कि मलाई।
अलिक टाढा टाढै टाढा टाढै।
अब टाढा भनेर छोराहरू त आफ्नै साथमै हुन्छन् नि हर हमेसा छोराहरू त।
तर छोरी भनेको त पछि बिहा गरेर जाने, उनीहरूलाई त अहिलेबाट सिकाउँदै गयो भनेदेखि पछिसम्म जुन तिनीहरूलाई बानी बेहोरा के गर्नुपर्दो चाहिँ कसो गर्नुपर्छ संस्कार सिकाउनुको लागि गरेको हो कि जस्तो लाग्छ है।
संस्कार सिकाउनलाई अहिले सम्झिँदाखेरि। अनि यो घाँस दाउरा खेतीपाती गर्नु पर्थ्यो पर्दैन थियो?
घाँसको दाउरा गरेर खेतीपाती गर्नु पर्दैन थियो।
गाईबस्तु पाल्नु भएको थियो?
अँ थिएन।
थिएन? एकदम रमाइलै रमाइलोमा सुखै सुखमा हुर्किनु भयो।
होइन, सुखै सुखमा भन्दा पनि कस्तो हुन्छ भने हामी मध्यम वर्गको किसिमका पऱ्यौँ होइन, अनि त्यस कारण सुखै सुखमा भन्दा पनि मध्यम वर्गको जुन जसरी चलिरहेको हुन्छ त्यही किसिमबाट चाहिँ गएको थियो हामीहरू।
कहिले दुःख त भएन नि त?
त्यो त कोट्याउनुभन्दा नकोट्याउनु नि जाति हुन्छ है।
कहिले काहीँ हुन्छ नि त जिन्दगीमा।
त्यो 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 परेको थियो।
बुवा
दुःख भनेको अब मम्मी बित्दाखेरि दुःख भइहाल्यो, बुवा बित्दाखेरि दुःख भइहाल्यो, बहिनी बित्दाखेरि जुन आफ्नो ऊ बित्दाखेरि नै झन् दुःख भइहाल्यो।
आफ्नै आँखा अगाडि
आफ्नै आँखा अगाडि बहिनी बितेर जाँदाखेरि दुःख भइहाल्यो।
त्यो त साह्रै पीडादायी कुरो।
फेरि बहिनीको छोरी एउटै मात्रै छे हेर्नुहोस् होइन, भान्जी एउटै मात्रै छ, त्यसलाई फेरि हामीले सम्हाल्न नै गाह्रो भएको थियो कि।
भान्जी कति वर्षको हुनुहुन्थ्यो बच्चा?
त्यति बेला भर्खर त्यसले 12 जाँतेर बसेको थिएँ।
त्यो बेलामा आमा गुमाउनु पर्यो।
बहिनी त्यही 12 जाँतेर बसेको थिएँ उसले।
बहिनीको छोरी 12, त्यही त बहिनी बित्दाखेरि बहिनीको छोरी चाहिँ 12को चाहिँ त्यो बेला उहाँले आमालाई गुमाउनु भयो।
बहिनी बित्दाखेरि 12 जाँतेर बसेको थिएँ। कति वर्ष भएर अस्ति 81 सालमा त बितेको बहिनी।
ए, एक वर्ष मात्रै भयो है। के गर्नुहुन्छ अहिले भान्जीले?
भान्जी त अहिले ल क्याम्पसमा जुन ल पढिरहेछ, जुन लिडरसिप यताउति लको उ गर्छ।
ज्वाइँले के गर्नुहुन्छ?
ज्वाइँ त मेरो ज्वाइँ हजुरको डाक्टर रुद्र शर्मा हो, उहाँ पनि अधिवक्ता वकिलै हुनुहुन्छ।
ए, पिएचडी गर्नुभएको उहाँले।
हजुर हजुर,
अरू दिदीबहिनीहरू अनि अरू भिनाजुहरू के गर्नुहुन्छ?
मेरो सबै ज्वाइँहरू नै हो, ज्वाइँहरू।
ए, सबै ज्वाइँ, ए जेठो नै आफू।
हजुर,
उहाँहरू पनि के गर्नुहुन्छ?
एकजना जुन जेठो ज्वाइँ चाहिँ राष्ट्रपति कार्यालयमा काम गर्नुहुन्छ,
के नाम उहाँको?
निर्मल शर्मा।
ए हजुर
अनि माइलो ज्वाइँ किरण प्याकुरेल हो, उहाँ चाहिँ आफ्नो आफै नै व्यवसाय गर्नुहुन्छ। कान्छो ज्वाइँ भवानी आचार्य हो, उहाँ चाहिँ यो सेनापट्टि हुनुहुन्छ,
हजुर। ए ए,
जस राम्रै छ, आफ्नो आफ्नो काममा हुनुहुन्छ।
सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ है।
अब बहिनी पनि जुन बित्ने चाहिँ बहिनी चाहिँ जुन राजनीतिसँग सम्बन्धित किसिमको थिए, ऊ अहिले जुन भइरहेको भएदेखि सायद अहिलेको जुन इलेक्सनमा टिकट उसले नै पाउँथे जस्तो लाग्छ काङ्ग्रेसको पार्टीमा।
ए, कुन पार्टीमा हुनुहुन्थ्यो? ए,
अहिलेसम्म भइरहेको भए टिकट उसले नै पाउँथे होला जस्तो मलाई चाहिँ आफूलाई फिल हुन्छ होइन।
उहाँको आत्माले शान्ति पाओस्
शान्ति पाओस्, अब के गर्ने। अब
होइन। अहिले तपाईँले आफ्नो पेसालाई चाहिँ कानुन व्यवसायसँग पनि लानुभयो, सञ्चारसँग पनि लानुभयो। कानुनमा जाँदाखेरिका अलिकति कस्तो कस्तो केसहरू बढी आउँथ्यो?
कानुनमा जाँदाखेरि हजुरको मैले गरेकोमा कस्तो भने जालसाजी मुद्दा भयो, अंश मुद्दा भयो, अनि केही सम्बन्ध विच्छेदहरू पनि उ गरेको थियो।
सम्बन्ध विच्छेदहरू चाहिँ साँच्चीकै धेरै बढेको थिएन त्यतिखेर?
त्यो थिएन थिएन थिएन।
थिएन, तपाईँले छोड्दा थिएन, पछिल्लो समय चाहिँ बढ्यो।
पछिल्लो समय चाहिँ आयो सम्बन्ध विच्छेद। त्यति बेला चाहिँ धेरै भनेको अंश मुद्दा हो, अंश मुद्दा र जालसाजी, जुन आफन्तभित्र नै जुन जालसाजी दाजुभाइहरूले दाजु छैन।
दाजुभाइ दिदीबहिनी, दाजुभाइहरू बिचमा दिदीबहिनीको त मुद्दै आउँदैन थियो होला।
अनि पछि यो जुन छोरीले अंश पाउने जुन नियम बन्यो त्यसपछिबाट मात्रै छोरीको नाममा अंश दिनुपर्ने भनेर जुन नियम आएपछि मात्रै नै बढेको हो।
अनि छोरीहरूको पनि मुद्दा आउनु थाल्यो?
त्यो मैले छोडिसकेको थिएँ त्यति बेला।
ए, नभए त छोरी मान्छेहरूको मुद्दा चाहिँ, महिलाहरूको मुद्दा चाहिँ धेरै कम अंशको।
कम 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 अंश, यदि बाउको अंश छोरी एकजना मात्रै हकदारी छ, के अरे हकदाबी गर्ने छोरी मात्रै छ भने त्यो दाजुभाइबाट लिनलाई अति गाह्रो हुन्छ। जुन बाउ बित्यो नि, बाउको जुन दाजुभाइबाट बाउ बितेपछि बाउकोमा अंश आउनु पर्थ्यो नि, त्यसबाट बाउको नामको अंश छोरीले लिनलाई गाह्रो हुन्थ्यो, छोरीले मुद्दा लड्नै पर्थ्यो त्यति बेला।
ए, सहजै नआउने त्यो बिहा गरेको छोरी भने।
सहजै आउँदैन। बिहा गरेको छोरी भयो भने सहजै नआउने।
ए अहिले चाहिँ सहजै आउँछ।
अहिले चाहिँ जहाँसम्म मैले ऊ पढेअनुसार अब त्यो आउनु परिहाल्यो नि त्यो त नि।
त्यतिखेर भनेपछि त्यतिखेर त्यो बाउ बितेपछि अनि बाउको दाजुभाइमा
जुन दाजुभाइमा ऊ भयो नि, बाउको अंश त दाजुभाइको उसमा गयो नि, यसको सन्तानै छैन यसलाई कसरी दिने भन्ने किसिमको धारणा भयो नि त नि।
अधीनमा, ए छोरा मात्रै सन्तान, छोरीलाई सन्तान मानिएन।
त्यो सन्तान होइन, बिहा भएर गइसक्यो यसलाई कसरी दिने भन्ने किसिमको भयो नि त नि।
ए परिवर्तनहरू कानुनमा पनि धेरै हुँदैछ अरे अहिले।
धेरै हुँदैछ त्यो, अब अझ गर्नुपर्ने बाँकी नै छ यसमा।
20 वर्ष कानुनको एउटा सेवा गरेर बस्नुभयो र 20 वर्ष सञ्चारको सेवा गरेर बस्नुभयो, 20 वर्ष गर्नुभयो।
हजुर।
दुईटा मध्ये कुन चाहिँ अलिकति तपाईँलाई इच्छा जागेको?
मलाई इच्छा जागेको त कानुनभन्दा त यता संसारै हो।
सञ्चार है
त्यो संसारमा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ यस्तो लाग्छ कि म छोडिदिइहाल्छु, यो छोडिदिनु पऱ्यो, असाध्यै टेन्सन हुँदो रहेछ भनेर भन्ने किसिमको पनि कुनै कुनै शब्दले मान्छेलाई घोच्दो रहेछ होइन।
हुन्छ,
अनि त्यस कारणले कसैले भनेको शब्दले पनि घोच्दो रहेछ, अनि छोडिदिन्छु भनेर भन्ने, तर त्यति बेला आफूले संयम भएर आफूले सम्हाल्न सकेन भने चाहिँ त्यो तल।
आफूलाई सम्हाल्न सकेन भने। सञ्चार भनेको यस्तो एउटा ठाउँ हो जहाँ धैर्यता धेरै चाहिन्छ, धेरै सहनशील हुनुपर्छ।
हजुर, धेरै चाहिँदो रहेछ, सहनशील त हुनुपर्छ। जुन मान्छेको जतिसुकै रिस र जतिसुकै रिसा भएर अफिसभित्र जाँदाखेरि पनि उसको ओठमा जुन मुस्कान जब देखिन्छ, उसले जति रिसाएर आएको छ त्यो चाहिँ सबै तुरुन्तै डाउन भएर गइहाल्दो रहेछ। त्यो चाहिँ
गर्दनमा तर तेरो गर्दन छिनाउँछु भनेर आउनेको अगाडि आफू मुस्कुराउनु पर्यो।
त्यो पनि भने मलाई, त्यो पनि भने नभने होइन, आफू मुस्कुराउनुपर्छ। हान्न सक्छस् भने हान्नु न,
मुस्काएपछि त त्यो मुस्कानको हतियारले त्यो हतियार त रोकिहाल्छ, रोकिन्छ होइन?
ऊ आफै आफै ऊ भइहाल्छ नि, रोकिहाल्छ नि। हजुर
धैर्यतामा सहनशीलतामा देखिएका ती हतियारले बोकेर आएको हतियार आफै बिसाउँछ।
हजुर, आफै
किन त्यस्तो पर्यो तपाईँलाई?
सायद कसैले मलाई भन्नुभएको थियो होइन, तँलाई छिनाउने त कुनै कुरा होइन, छिनाएर राखिदिन्छु, हामीहरू गइहाल्छौँ। त
के केस थियो त्यस्तो?
केसभन्दा पनि कार्यक्रम जुन जानुपर्ने कार्यक्रम थियो त्यो कार्यक्रम जाँदाखेरि ढिला भयो कि, ढिला भएपछि तैँले गर्दाखेरि यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो भन्ने भयो कि, आरोप प्रत्यारोप भएपछि अब सहने कति भन्नु न म्याम, सहने कति, हरेक हप्ता सहने, हरेक उसमा सहने त भएन।
ए आरोप प्रत्यारोप।
उसले पनि यसले मलाई यस्तो भनेको छु यस्तो गरेको छु भनेर उसले आफूले गिल्टी नगर्ने कि, खालि उसको एकहोरो बोली हुन्छ, हामीले मात्र सहनु पर्ने भन्दाखेरि त छोडिदिउँ कि जस्तो लागेको थियो।
ए ए गाह्रो हुन्छ,
तर किनभने भैया छोड्नु हुँदैन यहाँ, यो अहिले चलेको मिडिया चाहिँ यहाँ छोड्नु हुँदैन भनेर नै बसिरहेँ म चाहिँ।
आफ्नो पनि स्वार्थको लागि पनि छोडिएन।
आफ्नो पनि स्वार्थको लागि छोडिदिँदा छोडिएन त्यो।
भनेपछि यहाँले कान्तिपुरको यो सेवा गर्नुभयो, अब चाहिँ आएर फेरि सञ्चारकै क्षेत्रमा त्योभन्दा पनि अझै बृहत रूपमा आफूले अब चाहिँ एक्टिङ गर्छु है म, अब चाहिँ म फिल्म खेल्छु, अब चाहिँ म टेलिफिल्म खेल्छु, मेरो अनुहारहरू चाहिँ अब पर्दामा देखाउँछु भन्न थाल्नुभएको छ।
हजुर, यो चाहिँ मलाई रहर आयो कि एकाएक कस्तो भने एक्कासी रहर आयो।
एकाएक
किनभने जुन एउटा मेरो मित्र हुनुहुन्छ सुभाष प्रधान भन्ने, उहाँले कान्तिपुर हुँदाखेरि नै चिनजान भएको उहाँसित। उहाँले म्युजिक भिडियो सुटिङ चाहिँ खेल्ने हो भनेर भने, कस्तो हुँदो रहेछ त म्युजिक भिडियो एकचोटि हेरिहाल्नु, हेर्न मात्रै म आउँछु है भनेर भने चाहिँ हेर्न मात्रै गएँ। हेर्न मात्रै जाँदाखेरि ल खेल्नु पऱ्यो, तपाईँ खेलिदिनुहोस् भनेर भने, कुन रोलमा खेल्ने त भने बाउको रोलमा भनेर भने होइन, बाउको रोलमा खेल्ने भनेर चाहिँ ल ठिक छ बाउको रोलमा खेलिदिन्छु भनेर भने जस्तो लुगा आएको छ त्यसमै बाउको रोल खेल्ने। त्यो दिन खेलेपछि त्यो गीत आयो, मलाई राम्रो लाग्यो, हेर्नु त्यो नसा चढ्यो कि नसा चढ्दै गयो। अब चाहिँ ए पाएन भनेदेखि हप्ता दिनभित्रमा जुन कसैबाट पनि तपाईँको सुटिङ छ तपाईँ आइदिनु पऱ्यो भनेर यदि भनेन भने कहाँ जाउँ, के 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 गरौँ, कसो गरौँ, के गरौँ गरौँ भन्ने भइहाल्छ कि, चटपटी हुन्छ।
छटपटी हुन थाल्यो, छटपटी हुनु। यो नसा यस्तो नसा हो, रक्सीको नसाले के छुन्छ र, गाँजाको नसाले के छुन्छ र?
यो कलाकारिताको नसाले चाहिँ अति नै छुने रहेछ कि, छोड्छु भनेर छोड्न पनि नसक्ने। हेर्नु
छोड्छु भनेर आफूले आफैलाई कन्भिन्स गर्न पनि सकिँदैन, होइन?
सकिँदैन, सक्दै सकिँदैन।
अनि छोड्छु भनेर बस्न पनि सकिँदैन, अरूले बोलाएन भनेर निराशामा परिणत हुन्छ। त्योभन्दा त बरु अनुहार देखाइरहँ, होइन?
अनुहार देखाएर कमसेकम यसले राम्रो उ गरेको छ भनेर गर्दाखेरि
अहिले कतिवटामा गर्नुभयो?
ठुलो फिल्म भयो होला, कमसेकम 10-12 वटा जति नै भयो होला।
अहिले पछिल्लो फिल्म चाहिँ,
पछिल्लो फिल्म यो तपाईँको झरीपछिको इन्द्रेणी अनि जेरी एन्ड टप, त्यसमा पनि गरेको छु। अनि माग्ने राजामा पनि गरेको छु। अब म्युजिक भिडियो त अहिले जुन चुनावी माहौलमा त कमसेकम 3-4 वटा भइसक्यो, पर्दाफास यताउति।
अनि अहिले गौँथली
अहिले गौँथली सुरु भएको छ।
दोस्रो पुस्ता भोला रिजाल, डाक्टर भोला रिजालको पहिलाको फिल्मलाई अहिले उहाँको छोराले निर्देशन गरिराख्नु भएको छ, होइन?
हजुर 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 हजुर, कपिल सर, कपिल रिजालले, हजुर, त्यो गौँथलीलाई गर्नुभएको छ।
कपिल रिजालले दोस्रो पुस्ताले अहिले फेरि त्यही गौँथलीलाई ल्याउँदै, त्यसमा पनि तपाईँ हुनुहुन्छ।
हजुर,
भनेपछि सुरु तपाईँले अब चाहिँ गर्छु है भनेर सुरु गरेको फिल्म चाहिँ कुन हो?
जेरी एन्ड टपै जस्तो लाग्छ मलाई।
ए, आफूले गरेको अभिनय कस्तो लाग्यो?
आफूले गरेको अभिनय हेर्दाखेरि मैले यस्तो गरेको थिएँ भनेर त्यो जुन सुटिङ हुँदाखेरि चाहिँ यस्तो गरेको थिएँ भनेर जुन याद हुन्छ होइन, सुटिङ गरिसकेपछि अब त हाम्रो याद हुँदैन।
अब याद फिल्म हेर्नुभयो नि त,
फिल्म हेरिसकेपछि चाहिँ मैले यस्तो ठाउँमा गरेको थिएँ, अब मेरो आउँछ भनेर जुन रमाइलो पलहरू हुन्छ नि, त्यति बेला चाहिँ हुँदो रहेछ।
कुन क्यारेक्टर गर्नुभएको थियो जेरी एन्ड टपमा?
जेरी एन्ड टपमा जुन तपाईँको कर्पोरेट म्यानेजर, हजुर, कर्पोरेट म्यानेजर गरेको थिएँ।
कर्पोरेट म्यानेजर।
अनि यो उसमा झरीपछिको इन्द्रेणीमा प्रमुख अतिथिको भूमिका निर्वाह गरेको थिएँ।
ए,
अनि
एकदम भेराइटिज हुन्छ फिल्महरूमा, होइन? सबै रूपहरू गर्न पाइन्छ। जिन्दगीमा जन्मिँदा त एउटै रूपमा जन्मिन्छ, तर फिल्म खेल्दाखेरि विभिन्न रूपहरूमा दर्शकहरूले चिन्न पाउँछन्, होइन?
विभिन्न रूपमा हुन्छ। हजुर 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 हजुर, काम अनेक, काम अनेक।
नाम एक, रूप काम अनेक। यहाँले बिहा कति सालमा गर्नुभयो?
2054 सालमा
लभ म्यारिज, एरेन्ज, के थरी?
एरेन्ज, हजुर, सिग्देल।
कसले मागिदिनु भयो?
बिहा मेरो परिवारकै सदस्यबाट नै आएको हो कुरा।
बिहा अगाडि नै केटी हेर्नुभयो कि मण्डपमा मात्रै हेर्नुभयो?
बिहा अगाडि नै हेरे हो नि,
हेर्नुभयो। कतिपयको चाहिँ बिहा अगाडि नहेर्ने अनि एकैचोटि
बिहा अगाडि नै हेरे हो। तर कस्तो भने हेरिसकेपछि मैले घर थाहा पाएपछि, जुन यहाँनिर छ घर भन्ने थाहा पाएपछि त्यो बाटो ओहोरदोहोर म गरिरहन्थेँ कि त्यो देखिन्छ कि भन्ने जुन त्यो कौतुलता नयाँ कौतुलता हुँदो रहेछ कि भेटिहालिन्छ कि भनेर झ्यालबाट माथिबाट हेरिरहेको छ कि भनेर उ गर्ने चाहना।
देखिन्छ कि बोलाएर चाहिँ नहेर्ने, त्यो बाटो हिँड्दा कतै भेटिहालिन्छ कि देखिहालिन्छ कि, भेटघाट भयो कि भएन? त्यो आफूले कुरा छिनिसकेपछि त्यो बिहाको अवधिभित्रमा भेटघाट,
भेटघाट भएन। उही फोनमा सायद एकचोटि हो कि दुईचोटि कुरा भएको थियो। मैले भेट्ने हो भनेर भन्ने कुरा गर्दा पर्दैन भनेर भनेपछि
तिमी हिँड्ने बरन्डाहरू, तिमीले हेर्ने बरन्डाहरू हेरिरहेछ तिमी
होइन, उसको एउटा बानी के थियो भन्नुहुन्छ भने परिवारलाई चामल दिने बानी थियो कि यति बेला त पक्का पनि चामल दिन आउँछ भनेर त्यति बेला चामल दिन आउँदाखेरि देखिन्छ कि भनेर गएको थियौँ, हेर्न गएको थियौँ।
हेर, त्यो अमुक प्रेम,
अमुक प्रेम भन्दा पनि आत्मीयता प्रेम हुँदो रहेछ कि त्यो चाहिँ त्यति बेलादेखिको
आत्मीयता प्रेम है, तिमीले हेर्ने बादलले म सधैँ हिँड्ने गर्छु भनेर
बारदलीबाट हेर्ने बाटोहरूमा म सधैँ हिँड्ने गर्छु।
हिँड्ने गर्छु।
हजुर,
अनि परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार त एउटा जुन रथको जुन पाङ्रा हुन्छ नि हजुरको, त्यो पाङ्रा जस्तो लाग्छ मलाई। रथको जुन पाङ्रा, जुन रथको पाङ्रा त चारवटा हुन्छ होइन, रथ कहीँ दुईवटा हुन्छ कहीँ चारवटा हुन्छ। त्यो चारवटा पाङ्रामा एउटा पाङ्रा मात्र खुस्क्यो भने पनि त्यो घ्वाल्ट्याङ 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 गरेर हिँड्छ। त्यस्तै नै हो
श्रीमान श्रीमती चाहिँ,
श्रीमान श्रीमती त आत्मीयता हो, आत्मीयता एकदम हुन्छ।
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी त सानो एउटा के भने रगतको नाता हो। त्यो भोलि विदेश गएपछि अहिले फर्केर नआउने धेरै परिवारहरू मैले देखाएको छु होइन। त्यो किन नआएको भन्दा कामको बोझले नआएको, पढाइको बोझले नआएको भनेर भन्छ। तर आफ्नो आमा बाउलाई बिर्सेर उहाँहरू कतिन्जेलसम्म त्यहाँ बस्न सक्नुहुन्छ। आमा बाउ यहाँ बितिरहेको हुन्छ, ड्याडी म पैसा पठाइदिन्छु, तपाईँ आफ्नो उ गर्नुहोस्, उपचार गर्नुहोस् भनेर भने हुन्छ। त्यो पैसाले त्यो उपचार गर्ने हुन्छ। आधा औषधि भनेको त बच्चाहरूको मायाले नै निको हुन्छ तपाईँको।
हो, छोएपछि स्पर्शले, बोलीले होइन।
यसो बोलीले।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइको त छेडभरको मात्रै हो, त्यो साथीभाइ त छ, निकै नै छ,
कति छ साथीभाइ सहयोग गर्ने खालको
सहयोग गर्ने खालको दुई चारजना छन्, मिल्ने छन् 10-15।
मिल्ने? लास्टमा हामी अन्तिममा आइपुग्यौँ, केही छ एक शब्दमा भन्नुपर्दा?
हजुर, एक शब्दमा भन्दाखेरि यो जुन हजुरले अहिलेसम्म जुन सोध्नुभएको क्वेसनहरूमा मार्मिक कथा भनेकै यो घुमाउने चक्र हो कि होइन। यो चक्र हरमेसा त्यही कुरामा घुमि नै रहेको हुन्छ। यसलाई जुन उल्टाउनु पनि सकिन्छ, सुल्टाउनु पनि सकिन्छ। त्यति मात्रै नै भन्छु म, त्योभन्दा।
है, जिन्दगी भनेको उल्टो पनि हो सुल्टो पनि हो, कहिले कताबाट घुमाउँछ, भुमरी जस्तो।
हजुर, सुल्टो पनि हो। हजुर, भुमरी जस्तो।
यो 7 स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुराहरू यहाँ राखिदिनु भयो, धेरै धेरै कृतज्ञ छु म।
हजुर, हजुरले बोलाइदिनु भयो त्यसको लागि धन्यवाद, म आभारी छु।
छोराछोरी के गर्नुहुन्छ?
पढ्दैछन् अहिले
दुईजना।
दुईजना, एउटा छोरा एउटा छोरी पढ्दैछन्।
ल, उहाँहरूलाई पनि शुभकामना, कृतज्ञ छु।
हस् हस् हस्, धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? तपाईँहरू पनि आमा बुवा, हजुरबुवा हजुरआमाको कुरो एकछिन सुनिदिने गर्नुहोस्, उहाँहरूलाई एकछिन भए पनि समय दिने गर्नुहोस् भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। हस्त नमस्ते।